खानेकुरा दिन्छ हामीलाई।
ए, के खान दिन्छ?
त्यो कस्तो दिँदो रहेछ भने त्यसले खानेकुरा अरू दिँदैन। खानेकुरा भनेको गड्यौला त्यस्तोहरू दिन्छ। त्यो दिने बेलामा मलाई बाउबाजेले सिकाउनु भएको थियो, यस्तो दिन्छ, दिँदाखेरि तिमीले हात चाहिँ उल्टोबाट थाप्नु भन्नुहुन्थ्यो। हामीले यसरी थाप्नुपर्छ अरे भनेर भन्नुहुन्थ्यो। यसरी थाप्यो, यहाँबाट फुत्त पछाडि फाल्यो, खुवाएको जस्तो गर्यो। बन झाक्री भनेको कस्तो हुन्छ भने तपाईँको देखेको नदेखेको भन्ने कुरो कतिपयले विश्वास गर्दैनन्। जुन बन झाक्रीले हामीलाई उसले चेला बनाउनेछ भने त्यो मान्छेले बन झाक्री देखिन्छ, त्यसले देखिन्छ। बन झाक्री सानो सानै हुन्छ, अल्को हुँदैन। बन झाक्रीको बुढीको कपाल लामो हुन्छ,
ए।
अनि त्यो बन झाक्री भन्ने बुढा चाहिँको कपाल लामो हुँदैन। जङ्गलै जङ्गल लान्थ्यो, कहाँको भिर पहरा छाका गुफाभित्र छिराउँथ्यो। तर सपना जस्तो हुन्छ कोही कोही बेला चाहिँ गुफाभित्र लाने बेलामा चाहिँ सपनामा कता कता यहाँ तपाईँ हामी देख्छ नि बेला बेलामा सपना, त्यस्तो त्यस्तै हुन खोज्छ। गुफाभित्र छिरिसकेपछि त्यति राम्रो याद आउँदैन। अनि कहिलेकाहीँ याद आउँछ, याद आउँदाखेरि अनेका चिजहरू देख्छ, त्यो चिज टिप्न खोज्दा भेट्दैन फेरि।
ए।
त्यो उसले अब हामीलाई आँखाको न छारो मात्रै हान्यो न के गर्यो, अनेका चिजहरू देख्छ गुफाभित्र। यो सत्य मैले भोगेको कुरा है।
यस्तै झिलिमिली हुन्छ।
झिलिमिली हुन्छ, उज्यालै हुन्छ, तर त्यो झिलिमिलीहरू हामीले छोएर यसो टिप्न खोज्यो भने चाहिँ भेट्दैन। मैले भोगेको कुरा है यो। म गुफाभित्र लग्यो, पहिले यसो छिर्न खोजेको बेलामा अलिक कालो कालो हुन्छ, ठिक्क हुन्छ, भित्र छिर्दाखेरि ठुलो चाहिँ दरबार जस्तो देखिन्छ। तर त्यति बेला उसको शक्तिले देखाएको हो कि न के हो, अनि पछि त्यो गुफाभित्र जाँदाखेरि ढोकासम्म गयो, त्यो भित्र छिर्नै सक्दैन।
ए।
त्यस्तो पनि भइयो, मैले त्यस ठाउँमा पनि पुगेँ म।
थियो।
हजुर, दरबार चाहिँ तपाईँको कस्तो हुन्छ भने दरबार भन्दाखेरि पहिला झस्स पुग्ने बेलामा चाहिँ सुरुङ जस्तै लाग्छ। जब त्यो सुरुङ जस्तो ठाउँबाट ठ्याक्क भित्र छिर्दाखेरि हामीले ढोका खोलेर भित्र फुत्त छिर्दाखेरि बत्ती बल्या जस्तो पुरै त्यस्तो उज्यालो आउँदो रहेछ।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी धेरैजनाले विश्वास गरिसकेको र धेरै रोगहरू निको पारिसक्नु भएको बन झाक्री, झन्डै उमेरले 59 वर्ष लागिसक्नु भएको वृद्ध भए पनि अझै पनि जनताको सेवामा लागि परिराख्नु भएको गुरुकोमा आइपुगेका छौँ। सम्पूर्ण मिडियामा स्वागत छ गुरु।
नमस्कार, धन्यवाद।
यो धामी झाँक्री मान्छेले अन्धविश्वास भन्छ, तपाईँले त सम्भवतः अहिले 59 वर्ष लाग्दासम्म यही पेसा अर्थात् यही धर्मै गरेर अगाडि बढिराख्नु भएको छ। यो ठ्याक्कै धामी झाँक्री र बन झाँक्री भनेको के फरक छ?
यो चाहिँ फरक भन्नाले यस्तो है सर, बन झाक्री भन्नु र धामी भन्नु कुरा एउटै एउटै हो, तर एउटै कुरो कति फरक भने सानैदेखि बन झाक्रीले जस्तो कि जुनसुकै टाइममा लाँदैन, बन झाक्रीले पुणेको टाइममा जङ्गलतिर लिएर जान्छ। जब साँझ परेपछि, दिउँसो लाने होइन, त्यसले साँझ परेपछि लान्छ, रातभर जङ्गलतिर घुमाउँछ, कहाँको गुफाहरू धुलो जाली पहरा कहीँ पनि जाँदाखेरि बन झाक्रीले राम्रोसँग सत्य बन झाक्रीले लगायो भने चाहिँ कुनै पनि ठाउँमा जाँदाखेरि हामी लड्ने ओर्ने काँडाले घोच्ने हुँदैन। एउटा कुरो बन झाक्रीले लगेको धामीहरू चाहिँ एउटा कस्तो हुन्छ भने, हुन त कतिपय मान्छेहरू बन झाक्रीले लगेको भन्ने बन झाक्री भन्ने अलिकति केही नहुने कामहरू पनि गरिरहेको पनि धेरै मिडियाहरूमा आइरहेछ। तर यदि बन झाक्रीले लगेको धामी सत्य बन झाक्री लगेको हो भने कुनै पनि बिमारीले आफूलाई भएको रोग व्यथा त्यो बिमारीले बताउनुभन्दा अगाडि झाँक्रीले थाहा पाउनुपर्छ। बन झाक्री गुरुहरूले त्यो थाहा पाउनुपर्छ, तपाईँलाई यस्तो यस्तो भइरहेछ भन्ने कुरो भन्न सक्नुपर्छ। त्यो नै हो एउटा धामीको झाँक्रीको सत्यता। तर धेरै मान्छेहरू मैले नि भेटिएको छु, हुन त उहाँहरूलाई फटा भन्न पनि मैले मिल्दैन, मैले पनि यही अन्धविश्वासको काम हो। मैले तपाईँको 15-16 वर्षको उमेरदेखि मैले गाउँघरमा यस्तै असान राखेर पुरा खड्कु टार्ने ग्रह दशाहरू फाल्ने कामहरू गरिरहन्थेँ। र अहिले चाहिँ मेरो उमेर चाहिँ 59 वर्ष हुँदै गर्दाखेरि चाहिँ मैले यो हालसाल मात्रै अब कति चाहिँ गाउँघरमा मात्रै बसौँ, केही सहर बजारमा बसेर कसैलाई समस्या परेकोहरूलाई सहयोग गरौँ भन्ने भावना लिएर कसैलाई मद्दत पनि हुन्छ, भनेर मैले यो आश्रम खोलेर बसेको छु।
अब धामी झाँक्रीहरू पछिल्लो समय हेर्ने भने पेसागत रूपमा रहेको छ, पेसा नै गरेको छ, आफ्नो रेट तोकेर काम गरिरहेका छन्। तपाईँहरू जस्ता असली बन झाँक्री भनौँ या 15 वर्षदेखि तपाईँलाई जसरी झाँक्रीले लगेर ज्ञान दिनुभयो, आजसम्म पैसा लिएर काम गर्नुभएको छ कि छैन?
हजुर, मैले अझसम्म म यो असानकै अगाडि छु, म सत्य उ गरेर बोल्छु। अहिलेसम्म मैले धेरै बौला पागल जस्तै हुन खोजेको बिमारीहरूलाई धेरै निको पारेँ, तर अहिलेसम्म मेरो रेकर्ड छैन कि कसैले तोकेको। र मेरो मात्र होइन, मेरो बाउबाजे जुजुबाजेदेखि धामी झाँक्री यस्तै काम गर्दै आउनुभएको हो। मेरो बुवा अहिले हुनुहुन्न, खस्नुभयो। मेरो बुवाले के भन्नुहुन्थ्यो भने, हेर छोरा, तिमीले अब यस्तो काम गरेको छ र कुनै पनि पीडित मान्छेहरू, बिमारी मान्छेहरू आउँदाखेरि यतिले उतिले भन्यो भने तिमीलाई कहिले पनि राम्रो हुँदैन। तिमीले उसको इच्छाले जति जे दिएको छ त्यो चित्त बुझ्नु। कसैकोसँग दिन इच्छा भई भई पनि दिन नसक्ने क्षमता छ भने त्यसलाई आफूले धर्म सम्झेर आफूले पनि त्यत्तिकै गरिदिनुपर्छ भन्नुभएको हुनाले मैले त्यही कार्य गरिरहेको छु। अहिलेसम्म मैले कसैले तोकेको चाहिँ छैन।
तपाईँलाई झाँक्रीले लगेर सिकेर आउनुभयो कि भन्नुभयो बुवा बाजेले यही पेसा गर्यो अर्थात् यही धर्म गरेकै कारणले मैले यसैलाई फलो गरेँ भन्नुहुन्छ कि?
हजुर, यो एकदम सही क्वेसन गर्नुभयो। फर्स्टमा हामीले सिक्ने मात्रै कोसिस गरेर पनि यो हुँदैन, हाम्रो भागमा पनि आउनुपर्छ। हामीलाई कुन गुरुले हाम्रो शिरमा बस्छ त्यो इष्टदेवले पक्रिसकेपछि बल्ल हामीले सिक्ने चान्स पाउने हो। र फर्स्टमा मलाई कुनै पनि देवी देवताले कुनैले पनि छोएको थिएन। म बुवासँग हिँड्थ्यो, मैले 12-13 वर्षदेखि बुवासँग हिँडेको हिँड्न चाहिँ। जब मैले 15-16 वर्ष लागेपछि अलिअलि काम्न थाल्यो। अचानक काम्न थालेपछि जब चाहिँ 16-17 वर्षको उमेर भएपछि मलाई जङ्गलतिर लग्यो। जङ्गलतिर लाँदाखेरि धेरै मान्छेहरू मेरो पछि दौडेर आउनुभएको रहेछ, तर मैले त थाहा पाएन। म त अब बन्जारी लगेको मान्छे, उहाँहरूले छोपेर भेट्ने मान्छे पनि होइन, त्यस्तो उडेको सरसर लान्छ, उसलाई कुनै पनि भिर पहरा काँडा केहीले पनि खोज्ने पनि हुँदैन थियो, जहाँ टेके पनि बस्छ त्यो।
ए, जहाँ टेके नै हुन्छ।
मेरो एउटा तपाईँलाई भन्नुपर्दा मेरो जुजुबाजे अहिले पनि त्यो पहरा छ, छाँगा छ, नागीभन्दा मुनि मुङ्गन छाँगा भन्छ त्यो छाँगाको नाम। मजोको मान्छेहरू राति हेर्न आएको थियो अरे जङ्गलमा, यो मान्छे कहाँको धामी हो, यो मऱ्यो अब भनेर त्यो छाँगा माथिबाट ढ्याङ्ग्रो बजाए बजाए बजायो, एकचोटि हात छेउ गरेपछि ठ्याक्कै पुरा तल छाँगाको फेदमा, त्यो छाँगा कमसेकम 200 मिटरभन्दा हल्को छ। अनि तलबाट फेरि हात छेउ भन्यो, छाँगाको बिचमा आएर टक्रक्कै अड्किने, त्यस्तो सम्मानको मेरो जुजुबाजेहरू पनि हुनुहुँदो रहेछ। र त्यसको साथमा मेरो बाजेहरूले पनि गर्दै आउनुभएको हुनाले मलाई बन झाँक्री गुरुहरूले यसरी पक्रे। त्यसबाट मैले बुवाबाट पनि मैले धेरै ज्ञानहरू सिक्न पाएँ, बन झाँक्री गुरुबाट धेरै सिकेँ। त्यही सिकेको कारणले गर्दाखेरि अहिलेसम्म मैले गरेको दुख बिमारीहरूलाई धेरै राम्रै भइरहेछ। मैले जुन मान्छेले अहिले उहाँको नाम चाहिँ मैले याद भएन, मैले भक्तपुरमा बस्दाखेरि त्यति बेला म यसरी आश्रम राखेर बसेको होइन, म घरको ठेक्काबाट काम गरेर बस्थ्यो। त्यहाँ चाहिँ एउटा 80-85 वर्षको आमा हुँदो रहेछ, एकदम मोटी, तर उहाँको छोराहरू आर्मीमा रहेछ। उहाँहरूले यो तपाईँको मिडिया मार्फत हेर्नुभयो भने यो मान्छे यहाँ रहेछ भन्ने कुरो तपाईँलाई विश्वास पनि हुन्छ, उहाँ आउन पनि सक्नुहुन्छ केही भयो भने। अनि बिमारी रहेछ, बिमारी भन्दाखेरि त्यसरी थला परिरहेको पनि जस्तो देखेन मैले। त्यहाँ बसेर हेरेँ, अनि यति यति त्यो एउटा बल्ब कचौरामा त्यत्रो खोलेहरू खाइरहेको थियो जौलो। अनि मलाई हेर्नु भन्यो, त्यस्तै 10:30 जस्तो भएको थियो बिहानको तपाईँको। अनि ठ्याक्क गएर हेरेँ, त्यो खाजा खानु खाइसक्नु भयो, खाजा खाइसक्नु भएपछि मैले उहाँको नारी हेरेँ। सत्य त कुरो चाहिँ नारी हेर्दाखेरि त मलाई मान्छे बोलिरहेको छ, तपाईँ हामी जस्तै बोलिरहेछ। नारी हेर्दाखेरि त मलाई के दियो भने मेरो चाहिँ नारीको इसारामा यो मान्छे 12 बजे कट्दैन भन्ने दियो।
ए,
अनि नभन्दै मैले त्यो भने, माथि चाहिँ उसको छोरा बुहारीहरू छोरीहरू थियो, मैले माथि भनेन, उहाँको होटल तल थियो। त्यो चाहिँ तपाईँको बागलुङ कार्पेट भन्ने कारखाना थियो त्योसँगै। अनि तल आएपछि मैले छोरा चाहिँ आर्मी रहेछ छोरा चाहिँ, त्यसलाई भने आमा के भएको रहेछ लामा भन्नु, त्यति बेला लामा भन्नुहुन्थ्यो उहाँहरूले। अनि अब आमा उमेर पनि पुगेको हो, मैले हेरेँ, तर तपाईँको आमा अब अहिलेको 12 बजे के गरी कट्यो भने तपाईँको आमा अलि दिन बाँच्न सक्ला, नत्र 12 बजे कट्न गाह्रो हुन्छ।
मैले त्यति मात्रै भनेँ। त्यति भन्दाखेरि मेरो भान्जा थियो एउटा, त्यो भान्जा दौडेर गएर आमा चाहिँलाई भनेछ। आमा चाहिँलाई भन्न गएपछि म त्यहाँ कुरा गरेर कोठामा, दिदीको कोठामा पुग्दाखेरि दिदीले मलाई कराउनु भयो, गाली गर्नुभयो, तिमीलाई यत्रो मान्छेले विश्वास गरेको थियो, तिमीले चाहिँ यस्तो गरेर भन्यो, अहिले मान्छेको त्यत्रो खाना खाइरहेको मान्छेलाई अहिले 12 बजे गर्दैन भनेर भन्यो भनेर मलाई गाली गर्नुभयो दिदी। हेर्नुहोस् दिदी, अहिले 12 बजे, 12 पनि बज्दैन, 12 बजे 12 पनि बज्न पाउँदैन, याद गर्नुहोस् तपाईँ। नभन्दै 11:30 बजे, भक्तपुरको कुरा हो, उहाँको घर हो, यो कुरा तपाईँहरूलाई पनि थाहा पाउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ त्यो ठाउँमा। अनि ठ्याक्क नभन्दै 11:30 बजे त त्यस्तो बोलिरहेको मान्छे ढुकढुकी भयो, नेवारहरूको जातको त अब ढुकढुकी भयो हुने बित्तिकै हतार हतार लगाएर पानीमा चोपाल्दो रहेछ नि, लिएर गइहाल्यो तुरुन्तै लिएर गएँ, म पनि गएँ। अनि ठ्याक्क लिएर जाँदाखेरि म त्यहाँ पुग्दाखेरि छैन, सासै छैन, चोबाल्न त चोबालिरहेको छु। अहिलेसम्म मैले बोलेको कुराहरूमा म त्यस्तो अन्यथा मान्छेलाई चाहिँदो नचाहिँदो पनि म सक्छु, नसक्ने कामलाई सक्छु पनि भन्दिनँ। जुन काम मैले सक्ने रहेछ भन्यो भने म ल तिमीलाई च्वाट्टै पार्छु, मैले मेरो भन्ने चलन छैन, यति ल्याऊ भन्ने मेरो पनि अहिलेसम्म चलन छैन। र मेरो बुवा आमा हजुरबाबुहरूले पनि यो तोकेको चलन छैन। धेरै ठाउँमा गएको छु म, यहाँ अहिले काठमाडौँमा छु, यहाँ मात्रै होइन, म पूर्वतिर पनि गएर मैले धामी झाँक्री काम गरेर, पश्चिम प्युठानतिर पनि गएको छु मैले बेला बेलामा, त्यतातिर पनि गएर मैले केही कामहरू यस्तो गर्दै आएको हुनाले अहिलेसम्म मैले गरेको काममा जहीँ तहीँ मैले गरेको मान्छेहरूले भएन भन्ने चाहिँ मलाई अहिलेसम्म भेटेको छैन। हो, सबैले 100मा 100 नै हुन्छ भनेर म भन्नु, 95% चाहिँ राम्रै भइरहेछ, 5%लाई चाहिँ त्यति राम्रो भएको छैन। मैले
तपाईँले कस्तो कस्तो बिरामीलाई चाहिँ ठिक पार्नुहुन्छ?
हजुर, मैले बिमारी कस्तो कस्तो भन्नाले कस्तो खालको बिमारी भने तपाईँको कसैलाई छोपुवा हुन्छ, बेला बेलामा छोप्ने, कोही टोलाएर बस्ने र मान्छेसँग बोल्दाखेरि झर्केर बोल्ने, र कोही तपाईँको हिँड्दा हिँड्दा डङरङ्ग ढलेर जान्छ नि, थरर काम्ने, त्यो डङरङ्ग ढलेर थरर काम्ने चाहिँ नि विद्यार्थी बिमारी छ भने तुरुन्तको तुरुन्त मलाई खबर दिनुहोस्, मलाई त्यो बिमारी भएको ठाउँमा म पुग्नु पर्दैन। तपाईँको म फोनमै बिमारीको नाम भन्नुपर्छ, म नामबाटै उहाँलाई केही छिनमा म उठाइदिन्छु, म यहीँ बसेर। यो चाहिँ म सत्यता कुरा, म बिमारी यहीँ ल्याउनु नल्याउँदा पनि मलाई बिमारीको नाम भन्नुपर्छ, यो ठाउँमा यस्तो भएर ढल्यो भनेर भन्यो भने म त्यो बिमारीलाई मेरो उपचार म गरिदिन्छु यहीँ बसी बसी।
त्यस्तो शक्ति छ। यो ज्ञान, यो शक्ति चाहिँ तपाईँले कसैबाट प्राप्त गर्नुभयो कि तपाईँलाई पनि झाँक्रीले लगेर दिएको ज्ञान हो?
यो ज्ञान अब बन झाँक्री लगेर पनि सिकाएको दिएको ज्ञान हो र मेरो गुरुहरूबाट पनि मलाई पाएको चाहिँ ज्ञान हो यो।
गुरु, अनि हजुरले भर्खर एउटा कुरा गर्दै गर्दा मैले यति बजे चाहिँ यो मान्छेको चाहिँ मृत्यु हुन्छ भनेर भन्नुभयो नि।
हजुर,
यो कुरा जुन बाँच्न चाहने मान्छेलाई नै हजुरले त्यसरी अताएर मारिदिनु त त्यो त सरसर्ती त्यस्तो देखिएन होला भन्नु त।
होइन होइन, जुन एकदम एकदम त्यो एकदम सही हो, तपाईँले सही भन्नु।
जो चाहिँ मान्छेले हजुरको चाहिँ बाँच्छ त बाँच्छसै भन्यो भने ऊ आशले पनि बाँच्छ र तेरो दिन तेरो मिति यति घन्टाभन्दा उता छैन भने पछाडि त 12 बजे भने मान्छे त हजुर हामी नै भने 11 बजे नै मृत्यु हुन सक्छ नि, आत्तिएर पनि आफ्नो चाहिँ आत्मा पनि गल्छ नि त त्यति बेला।
जुन मान्छे यहाँ एकदम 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 सही कुरा भन्नुभयो। जुन मैले त्योभन्दा अगाडि भनेको कुरा तपाईँले राम्रोसँग सुनिदिनु भएन। जुन माथि बिमारी भएको ठाउँमा मैले यो कुरा भनेन, किनभने बिमारी भएको ठाउँमा कहिले भन्नु हुँदैन। तल आएपछि अनि अहिले खेर जाने मान्छेलाई अनावश्यक खर्च गरिन्छ नि त, बिना काममा कतै दौडाएर खर्च हुन्छ भने त्यसलाई उस बिमारीको अगाडि कहिल्यै भन्नु हुँदैन।
हजुर हजुर।
अहिले तुरुन्तै मर्ने भए पनि त्यो बिमार अगाडि केही भन्नु, त्यसलाई हौसला दिनु त तपाईँलाई केही हुँदैन, टेन्सन नलिनुहोस्, ठिक हुन्छ भनेर भन्ने हो। अहिलेसम्म कुनै पनि बिमारलाई तिमी अहिले मर्छ भनेर मैले भन्ने रेकर्ड पनि मेरो छैन। मेरो कुरो यही हो कि जुन मान्छेले अहिले मर्ने छ भने त्यो मान्छेको
अनि त्यो त हजुरको आफन्तलाई भन्दा पनि त आफन्त आत्तिन्छन् नि गुरु, त्यो त हजुरले मनमा राख्ने कुरा होला नि,
एउटा कुरो त्यो हो, एकदम सही हो।
हो कि होइन भन्नु?
तपाईँले भन्नुभएको पनि म मानिनँ।
उहाँको चाहिँ आफन्तलाई आफ्नो आमा चाहिँ तेरो आमा 12 बजेभित्र मर्दैछ, तेरो आमा चाहिँ रहन्नन् भन्दाखेरि त्यसको छोरा बुहारी त्यसको आफन्तलाई त त्यत्तिकै पीडा त पर्ला नि गुरु।
पीडा पर्छ, यहाँ सुन्नुहोस्, पीडा पर्छ, पीडा पर्छ भनेर अनावश्यक खर्च गर्न लाउनु भएन। उसलाई केही अलिकति चेप्यो भने उसले त हस्पिटल दौडाउने, एम्बुलेन्स बोलाउने, एम्बुलेन्सलाई खर्च फाल्टु खर्च हुन्छ नि त। त्यो आखिरी मान्छे त जान्छ नि, त्यो जाने मान्छेलाई फाल्टु खर्च किन गर्न लाउनु हामीले? यदि देखेछ तपाईँले यति बेला यसरी मरिहाल्छ भन्नु हुँदैन, 12 बजे केही कट्यो भने केही बाँच्छ भनेपछि उनीहरूलाई ए 12 बजे त अलिकति सिरियसै हुने रहेछ भन्ने पनि बुझ्नुपर्छ कि हामीले मरिहाल्छ चाहिँ भन्ने होइन। 12 बजे कट्यो भने केही दिन बाँच्छ भन्यो भने त्यो मर्छ है त भनेन नि मैले, कट्यो भने केही दिन बाँच्छ।
त्यो 12 बजीसम्म उहाँको खड्को थियो।
हजुर, त्यो ठुलो खड्को ग्रहले, त्यो खड्को ग्रह कसै कतै पाएको कट्छ भने हामीले केही अब धुप धुवाँ केही गरेर मान्छेले हुन त अन्धविश्वासको कुरो हो, कसैले विश्वास गर्दैन धामी झाँक्रीलाई, प्रमाणित नभएको कुरा, तैपनि अहिलेसम्म गर्दै आएकोमा राम्रै भइरहेछ।
त्यसो हो भने हजुरलाई त्यस्तो चाहिँ फलादेशहरू हजुरलाई आउँछ भने के छ त? यो थानकोट मुनि गाडीहरू पुरिँदा, भूकम्प आउँदा के त्योभन्दा अगाडि हजुरहरूलाई भाइब्स केही आउँछ त्यस्तो चाहिँ हजुरको चाहिँ गुरुले, हजुरको बन झाँक्रीले केही हजुरलाई पठाउनुहुन्छ सन्देश, शक्ति केही आउँछ हजुरलाई?
यो यसो हजुर, यो कुरा चाहिँ मैले गाउँमै हुँदै भनेको थियो कि यसपालि ठुलो चाहिँ भया यस्तो चाहिँ हुन्छ भनेर चाहिँ मैले गाउँमा भनेको थिएँ मैले गाउँको साथीहरूलाई, तर यही ठाउँमा हुन्छ भनेर चाहिँ मैले भनेको थिएन। यसपालि ठुलो चाहिँ सङ्कट पर्छ, समस्या आउँछ भनेर चाहिँ मैले भनेको
ठ्याक्कै भनिदिनुहोस्, 81 साल चाहिँ नेपाललाई कस्तो छ, के हुन्छ ल भन्नुहोस्। अब धेरै महिना बाँकी त छैन।
थिएँ। 81 साल भनेको अब कस्तो हुन्छ के हुन्छ भन्नु, यो
अब दुर्घटनाहरूदेखि लिएर अब पूर्व पछि भूकम्प आउने कुराहरू छन्, अब बाढी त अब नआउला कि त्यही पनि हजुरको चाहिँ शक्तिले चाहिँ चैतमा पनि बाढी पो देख्छ कि के देख्छ ल भन्नुहोस्।
भूकम्प, यसो भूकम्पको बारेमा त म भन्न सक्दिनँ, त्यो मलाई दिँदैनन्। बाढी पहिरो भन्दा पनि यो 81 सालभित्र देशमा चाहिँ अलि राजनीतिक विषयमा धेरै उथलपुथल हुन्छ, धेरै नै उथलपुथल हुन्छ, हुँदै पनि छ। मैले योभन्दा अस्ति नै कहिले पनि मलाई मिडियाहरू आउनेहरू सोध्नु भएको थियो, धेरै समस्या छ भनेर मैले सबै साथीहरूलाई भनेको थिएँ। ठुलो ठुलो नेताहरूलाई समस्या आउँछ। मैले हेरेको अनुसारले, मलाई दिएको अनुसारले समस्या आउँछ, तर उहाँहरूले समस्या आफ्नो समस्यालाई छोप्दै लगेर अर्काको मात्रै समस्या देखाउने भएको हुनाले यो ठुल्ठुलो जतिसुकै छोपे पनि धेरै समस्याहरू आउने चाहिँ मैले देखेको छु। मेरो चाहिँ उसमा
ल अब अहिले राजनीतिक विषय छोडौँ। अहिलेसम्म हजुरले कति जति बिरामीको उपचार गरेर सफल उपचार भयो, ठिक भएको बिरामीहरू नै हुनुहुन्छ होला, कति गर्नुभयो, कतिजनाको ठिक भयो गुरु?
अब मैले यही आश्रम राखेर त मका त्यस्तो साह्रो समस्या परेको ठुल्ठुलो बिमारी आइपुगेको छैन, खालि भविष्यवाणी मात्रै हेर्न लाउने मात्रै आइरहेछ। जुन मैले भविष्यवाणीहरू हेर्दाखेरि फोनमा हेर्न लाउँछन्, भविष्यवाणी हेर्दाखेरि मैले भनेको कुरा यो भएन मिलेन चाहिँ अहिलेसम्म भन्ने मान्छे निस्केको छैन, भेटेको छैन मैले।
हजुर हजुर।
फोनमा चाहिँ जति भयो मलाई जन्मको नाम चाहिन्छ, कुन मिति कति गते त्यो नाम चाहिन्छ, र उहाँ को जन्मथात कहाँ हो र हाल कहाँ बस्नुहुन्छ त्यो ठाउँको ठेगाना दिएपछि म त्यो अनुसारले हेर्दाखेरि भनेको कुराहरू अहिलेसम्म फरक भएको जस्तो त लागेको छैन, कसैले पनि मिलेन चाहिँ भन्नुभएको छैन अहिलेसम्म मैले हेरेकोमा।
अब अहिले यो इन्टरभ्यू जतिजनाले हेर्दै हुनुहुन्छ, हजुरकोमा कस्तो बिरामी आउने त?
मेरोमा अहिले बिमारी त्यस्तो बिमारी मैले आएको छैन।
होइन, कस्तो बिरामीको उपचार गर्नुहुन्छ जसले यो भिडियो हेर्दै हुनुहुन्छ कि म यो गुरु कहाँ मेरो यो समस्या थियो र जाउँ भन्ने जति चाहिँ बिरामीहरू हुनुहुन्छ नि, अब कसैको बच्चा नबस्ने समस्या होला, अथवा कति चाहिँ गुरुहरू झाँक्रीहरू के भन्नुहुन्छ भने तेरो फसेको पैसा उठाइदिन्छु, दाजुभाइको कल झगडा मिलाइदिन्छु, श्रीमतीसँगको चाहिँ फोटो हेरेर मोहनी लगाइदिन्छु, मोहनी फुकाइदिन्छु, अब यस्तो यस्तो कुराहरू गर्नुहुन्छ नि।
ए हजुर हजुर
हो त्यस्तै हजुरले कस्तो कस्तो चाहिँ बिरामीहरू यो भिडियो हेरेर चाहिँ ओहो यो गुरुलाई भेट्न पायो हुन्थ्यो, यसका जान पायो हुन्थ्यो, मेरो यो रोग थियो भन्ने जुन चाहिँ बिरामीहरू हुनुहुन्छ, हजुरले ठ्याक्क कस्तो कस्तो बिरामीहरू हेर्नुहुन्छ भन्नुहोस् त।
हजुर एकदम। अब बिमारी भनेको कस्तो कस्तो हेरिन्छ भने तपाईँले भन्नुभयो कल झगडा हुनेहरूमा मैले हेरेँ भने कस्तो हुन्छ भने कल झगडा के कारणले भएको रहेछ त, कुनै आफ्नो ग्रह केही नमिलेर भएको रहेछ भने त्यो ग्रहलाई शान्ति गराउने हुने खालको ग्रह छ भने शान्ति गराइदिने। यदि कतिपयको ग्रह तपाईँको आफ्नो आफ्नो उसमा कति वर्षदेखि कति वर्षसम्म ग्रह छ भनेर चाहिँ उसको लेखान्तमा लेखेर आएको छ भने त्यो कसैले जतिसुकै आकाश पताल छिचाल्ने धामी झाँक्री होस् गुरु होस् उहाँले शान्ति गरेर शान्ति मिल्दैन। लागेको दशा ग्रहलाई हामीले शान्ति गर्दाखेरि शान्ति हुने हो। धेरै मान्छेले चाहिँ तपाईँको ग्रह शान्ति गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्नुहुन्छ। जुन आफ्नो भाग्यमा लिएर आएको ग्रह छ नि त्यसलाई कसैले शान्ति गरेर शान्ति हुँदैन। यो सत्य कुरा हो। होला कतिपय कुरालाई म पार्छु भन्ने होला, तर मैले चाहिँ यो विश्वास गरेको छैन। म आफै पनि यस्तो भविष्यवाणी हेरेको मान्छे भएको हुनाले कुनै पनि हामीले लागेको दशग्रहहरू खड्कोहरू आउँछ र कोही कतिपयमा तपाईँलाई मैले साँच्चीकै भन्नै पर्दा म बाटो हिँड्दा हिँड्दा पनि कसै कसैलाई मेरो भित्री आत्मा ज्ञानमा के दिन्छ भने मान्छेको फेस ठ्याक्क देख्ने बित्तिकै उहाँलाई के दशा लाग्ने रहेछ भने मलाई फ्ल्याट्टै दिन्छ। म कतिपयलाई भन्छु भने ल तपाईँ अलिक जोखेर हिँड्नुहोस् है, गाडी घोडा चढाउँदा रोड काट्दा अलिक विचार गरेर काट्नुहोस् है, तपाईँलाई यस्तो यस्तो ग्रह रहेछ भनेर भन्छु।
हजुर त त्यो हिसाबले त कोठामा बस्नुभन्दा त चोकमा बस्नु राम्रो भयो नि, धेरैजनाको ज्यान बच्ने भयो।
यो चोकमा बस्दा राम्रो भयो भन्नुभयो, एकदम सही हो। सबैलाई दिँदैन, नदिँदो रहेछ यो पनि। म सत्य कुरा बोल्छु।
ए हजुर हजुर।
कसै कसैलाई भ्ल्याट्टै फेस हेर्ने बित्तिकै सर्लक्क दिन्छ, कसै कसैलाई दिँदैन। अस्ति नै पनि म तल अन्नपूर्ण चोकभित्र बस्ने बेलामा बौद्धबाट आउनुभएको थियो एकजना म्याडम, उहाँलाई हेर्न लाउँदाखेरि उहाँको दिएन मलाई पहिलोचोटि। उहाँले हेर्न लाउनु भयो, दिएन। किन दिएन? निकै बेर मैले घोरेर हेरेँ, अँ मलाई दिएन। अनि त्योभन्दा पछाडि आउने केटो मान्छेको दियो कि अनि उहाँलाई मैले तपाईँ एकछिन पछाडि बसिदिनुहोस्, तपाईँको दिएन, एकछिनपछि म दियो भने अनि भन्छु भनेर मैले भनेँ। नभन्दै अर्को एउटा चाहिँ केटो मान्छे थियो, उहाँको हेरेँ, उहाँको ठ्याक्क उहाँको हेरेर आधी आधी भएपछि फेरि उहाँको दियो।
ए
उहाँ अहिले पनि बेला बेलामा यहाँ आउनुहुन्छ, जोरपाटी हो उहाँको, तपाईँहरूले पनि सायद चिन्नुहुन्छ होला, रेडियो नेपालमा आइरहनुहुन्थ्यो अफिसमा। अनि उहाँको हेर्दाखेरि त्यस्तो भइरहेको थियो।
अब यो कुरा छोडेर ठ्याक्कै हजुरकोमा बिरामी कस्तो कस्तो आउने भन्नेतिर हामी थियौँ, अलिक कुरा लम्बियो।
अनि बिमारी भनेको एकदम सही हो। बिमारी कस्तो किसिमको बिमारी भने कुनै मान्छे बौला भइरहेको, काम्ने, अब कसैले भन्छ देउता आएर कामेको भन्छन्, त्योलाई हामीले छुट्याएर हेर्नु, देउताले कामेको हो कि कुनै चाहिँ मसान लागेर चाहिँ कामेको छ कि जागित्रहरूले कमाएको छ कि, त्यो हेर्नुपर्छ। त्यो हेरेर छुट्याउने हो। त्यस्तो बिमारी आयो भने मलाई राम्रो हुन्छ, म राम्रोसँग हेरिदिन्छु। र कुनै पनि बिमारीहरू आउँदा कसैको महिलाहरूको बारेमा अब महिनावारी ट्याममा भएन, अब ट्याममा भए पनि कसैको बढी पोल्ने दुख्ने हुन्छ भने त्यसलाई म जडीबुडी औषधिसहित झारफुक पनि गरिदिन्छु। र कतिपय बिमारीहरू कस्तो हुन्छ भने तपाईँको एकदम टोलाएर बस्ने, कसैले केही भन्यो भने झर्केर बोल्ने, अनि झटझट रिसाउने, अनि चुपचाप बस्ने, त्यस्तो खालको मान्छे आए पनि म त्यसलाई पनि ठिक पार्छु, मैले जानेको कुराहरू। र बाल बच्चाहरू कोहीको जति बच्चाहरू महिलाहरू जति चाहिँ बच्चाहरू गर्भ बस्यो खेर गइहाल्ने, 2-3 महिनामा खेर गइहाल्ने, त्यस्तोलाई पनि म उपचार गर्छु।
अहिले सबभन्दा बच्चाहरूको कुरा निकाल्नुभयो, बच्चाहरूलाई यस्तो झाँक्री चाहिएको छ, यस्तो चाहिँ गुरु चाहिएको छ कि मोबाइलको लत हटाइदिने गुरु चाहिएको छ। बच्चा चाहिँ मोबाइल नभई खाना नखाने, मोबाइल नभई नसुत्ने, हजुरको चाहिँ उस्तै परे मिले स्कुल जाँदा पनि मोबाइल लिएर जान पायो भने यो लत हटाउन सक्नुहुन्छ हजुरले बच्चाको? केही छ त्यस्तो चाहिँ हजुरसँग जादु चमत्कार?
यो चाहिँ मैले भन्न सकिनँ, नभएको कुरा हामीले गर्नु हुँदैन। नभएको कुरा गऱ्यो भने भोलि गएर बदनाम मात्रै हुने हो। यो नभएको कुरा म गर्दिनँ। एउटा कुरो कस्तो भने धेरै मान्छेहरूलाई मैले जाँड रक्सी खानेलाई जाँड रक्सी छुट्याउने तान्त्रिक विधिहरू गर्नु भनेर भने, कतिपयलाई गरेँ मैले, नगरेको होइन। कोहीले ठ्याक्कै त्यो फेरि दिने, मैले त्यही रक्सी दिने हो फुकेर, कोहीले फुकेर दिने बित्तिकै 2-3 दिन पछाडि चट्टै छोड्ने पनि छ, कोहीले झन् चापेर खाए, झन् धेरै खाए।
झन् धेरै खाइदियो।
त्यसपछि त्यसो भएपछि मैले यसलाई पनि त्यति ध्यान दिएन, किनभने चाप्यो भने झन् बिग्रियो। अनि त्यही भएर पनि यो नभएको कुरालाई मैले गरेर पनि कोहीलाई भयो कोहीलाई भएन भने यो नहुने रहेछ भन्ने जस्तो लागेर मैले त्यो गरेको छु। अहिले म हतपत गर्दिनँ त्यसको लागि तपाईँ।
यो हजुरको छेउमा यो बट्टाहरू देखिया छ गुरु, यो बट्टाहरूमा के छ खास?
यो बट्टाहरूमा यो जम्मै जडीबुटी दबाईहरू छ।
कहाँबाट ल्याउनु भयो?
यो जडीबुटी कोही हाम्रो पहाडतिर पनि पाउँछ, कतिपय जडीबुटीहरू हिमाल एकदम हिउँ परेको ठाउँतिरबाट ल्याउनुपर्छ। यो जडीबुटी चाहिँ महिलाहरूको लागि, महिलाहरूको जस्तो कि महिनावारी पनि टाइममा बढी पोल्ने, ट्याममा नहुने, कोहीको बढी ब्लिडिङ हुने, कोहीको अलिअलि मात्रै हुने भने बढी ब्लिडिङ हुनेलाई पनि कन्ट्रोल गर्ने, अनि अलिअलि चसोचुसो हुनेलाई ठिक गराउने। यसमा यो एक थरीको मात्रै छ, 7 थरी मिलाउँछु म यसमा।
7 थरी मिलाउनुहुन्छ, त्यसको पैसा कति पर्छ त? यो त औषधि हो नि।
यो औषधि हो, मैले किनेर ल्याउनु पर्ने मोल गऱ्यो भने निकै नै पर्छ, तर यो सबै मैले किनेको मोल त एकजनाले त दिने कुरा लिने कुरा पनि भएन।
भएन।
मैले औषधिको मात्रा अनुसारले खास गरी औषधिको पनि मैले त्यति तोकेको छैन सर, किनभने जो कोहीलाई म दबाई गर्छु, एउटा बुटी बनाउँदाखेरि मेरो आफ्नो पैसा तपाईँको कोही कोही बुटी बनाउने र 900सम्म मेरै पैसा पर्छ।
ए।
र उहाँलाई मैले अब 1000 रुपियाँ दिनुहोस् भन्दाखेरि कोही त 1000 रुपियाँ दिन नसक्ने सम्म क्षमताको मान्छे आउँछ, त्यसलाई मलाई 1000 रुपियाँ चाहिन्छ भन्ने पनि मैले भनेको छैन। मेरो बुटी तपाईँको नेपालगञ्जसम्म पुगेको छ योभन्दा 10 वर्ष अगाडिदेखि। कतिपय धामी झाँक्रीले 6 महिनामा 3 महिनामा बुटीको डेट जान्छ भनेर भन्छ, तर मैले लगाएको बुटी कति जोगाउनुपर्छ भने तपाईँहरूले मैले लगाएको बुटीलाई महिलाहरूले महिनावारी हुने टाइममा हुनुभन्दा अगाडि खोलेर राखिदिनुहोस्। जब आफू चाहिँ त्यो महिनावारी पुरा रोक्यो, नुहाइ धुवाइ गर्यो, त्यसपछि त्यही बुटीलाई फेरि धुप लगाएर लाउनुहोस्। मेरो बुटी कहिले पनि डेट जाँदैन। मैले बुटी फेरि बुटी भन्दा यो चिज भयो पहिला तपाईँको यो जडीबुटी यो 7 थरी हुन्छ, कोही त्यहाँतिर छ भर्खर भर्खर ल्याएको छ, यो 7 थरीको दबाईहरू हुन्छ यो सबै। अनि यिनीहरूले के के गर्छ भने तपाईँको जिउ पोल्नेलाई, जस्तै त्यो महिनावारीको मात्रै नभएर आफ्नो शरीर पोल्ने, कतिपय मान्छेलाई हर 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 प्यास लाग्ने, चिसो खाए पनि नहराउने, अब जे खाए पनि नहराउने छ भने हजुर त्यस्तोहरूलाई त्यो दबाई पनि छ।
खुट्टा झमझमाउने, हात बाखुरा झमझमाउने।
ऊ त्यो दबाईहरू त्यो तपाईँले अहिले पनि खाँदा सक्नुहुन्छ, त्यो जो कोहीले पनि।
ठिक छ ल, त्यहाँ भएको देखाउनु न।
त्यो जडीबुटी भनेको फेरि तपाईँको हामीले डेली धेरै पाउँछ, ल्याउन सक्छ, खान सक्छ भने डेली तपाईँको एक टुक्रा खानुहोस्, त्यसले भिटामिन पनि हुन्छ। ऊ त्यो गुलियो गुलियो हुन्छ अलि त्यो जडीबुटी, र त्यसले पिसाब पोल्ने, पहेँलो आउने, अनि हाम्रो आँप जल्ने त्यस्तोहरूलाई हुन्छ। कति अनि बिमारीको बारेमा फेरि कसैको यो टाउकोहरू पोल्ने, केस झर्ने हुन्छ, त्यसको लागि पनि म उपचार गर्छु। त्यही केस झर्ने त्यस्तोहरूलाई चाहिँ शुद्ध तोरीको तेललाई फुकेर लगाउन दिने गर्छु।
अब यो तपाईँले जसरी आफूले गरेको पेसाहरूको व्याख्या गर्दै गर्दा तपाईँ आफै पनि बन झाक्री भन्छ, बन झाक्री सानसानो हुन्छ, बन झाँक्रीले मान्छे उडाएर लान्छ भनेर हामीले सुनेका हौँ गाउँमा। तपाईँलाई लाँदै गर्दा तपाईँले कहिले बन झाक्री देख्नुभयो?
बन झाक्री भनेको कस्तो हुन्छ भने तपाईँको देखेको नदेखेको भन्ने कुरो कतिपयले विश्वास गर्दैनन्। जुन बन झाँक्रीले हामीलाई उसले चेला बनाउने छ भने त्यो मान्छेले बन झाक्री देखिन्छ, त्यसले देखिन्छ। बन झाक्री सानो सानै हुन्छ, अल्को हुँदैन। बन झाँक्रीको बुढीको कपाल लामो हुन्छ,
ए।
अनि त्यो बन झाक्री भन्ने बुढा चाहिँको कपाल लामो हुँदैन, छोटो छोटै हुन्छ। तर कस्तो हुन्छ भने बन झाक्री भनेको भन्ने हो भने सेम हेर्दाखेरि मान्छे जस्तै, तर उसको रूप केही फरक फरक भएको हुनाले उहाँ हेर्दा त्यो चिज हेर्दा सानो, तर हामीले यसरी धकाल्दा धकिँदैन।
यो छुन नि मिल्छ।
त्यो उसले जुन हामीलाई चाहिएको छ नि त्योसँग हामी छुन मिल्छ। उसले खानेकुरा दिन्छ हामीलाई,
ए, के खान दिन्छ?
त्यो कस्तो दिँदो रहेछ भने त्यसले खानेकुरा अरू दिँदैन। खानेकुरा भनेको गड्यौला त्यस्तोहरू दिन्छ। त्यो दिने बेलामा मलाई बाउबाजेले सिकाउनु भएको थियो, यस्तो दिन्छ, दिँदाखेरि तिमीले हात चाहिँ उल्टोबाट थाप्नु भन्नुहुन्थ्यो। हामीले यसरी थाप्नुपर्छ अरे भनेर भन्नुहुन्थ्यो। यसरी थाप्यो, यहाँबाट फुत्त पछाडि फाल्यो, खुवाएको जस्तो गर्यो, खाएको जस्तो देखाउने। अनि त्यो पनि एउटा सत्यता चाहिँ जस्तो लाग्यो। उसले चाहिँ फालेको देख्नुपर्ने, हाम्रो हातमा परेको चाहिँ हामीले यसरी पछाडि फाल्दाखेरि नदेख्दो रहेछ। त्यो बेला यो के भएको त्यो बन्जाहारीको पनि आँखा त्यति बेला, त्यो पनि म एउटा अचम्म लाग्छ। गड्यौला दिन्छ तिनीहरूले खानेकुरामा हामीलाई,
अनि उल्टोमा किन खाने? हामी त उल्टोले त भूतले खान्छ भने।
भूतले खान्छ। त्यो त हामीले नखाने चिज दियो नि त, गड्यौला त हामी खाँदैनौँ नि त।
ए।
यताबाट थाप्यो, पछाडि भुत्याइदियो, अनि उल्टोबाट खुवाएको जस्तो उसको अगाडि खुवाएको देखाउनु।
ए, अनि कसरी बाँचिन्छ? कति महिनौ दिनसम्म राख्छ भन्छ?
तपाईँको महिनौ दिन लगे पनि बाँच्न चाहिँ उसले बोकिन्जेल चाहिँ हामीलाई भोक प्यास नलाग्ने रहेछ।
तपाईँ कति दिन बस्नुभयो?
म महिनौ बसेको छैन, मैले 2 दिनसम्म चाहिँ जङ्गलै जङ्गलै बसेँ। तर मलाई धेरै जस्तो चाहिँ जब पुर्ने आयो कि घरमा मलाई बस्न दिँदैन थियो, जङ्गलै जङ्गल लान्थ्यो, कहाँको भिर पहरा छाका गुफाभित्र छिराउँथ्यो। तर सपना जस्तो हुन्छ कोही कोही बेला चाहिँ गुफाभित्र लाने बेलामा चाहिँ सपनामा कता कता यहाँ तपाईँ हामी देख्छ नि बेला बेलामा सपना त्यस्तो त्यस्तै हुन खोज्छ। गुफाभित्र छिरिसकेपछि त्यति राम्रो याद आउँदैन। अनि कहिलेकाहीँ याद आउँछ, याद आउँदाखेरि अनेका चिजहरू देख्छ, त्यो चिज टिप्न खोज्दा भेट्दैन फेरि।
ए।
त्यो उसले अब हामीलाई आँखाको न छारो मात्रै हान्यो न के गर्यो, अनेका चिजहरू देख्छ गुफाभित्र। यो सत्य मैले भोगेको कुरा है। फेरि देख्छ त्यो चिज यसो हामीले टिप्न खोज्यो भने त्यो चिज भेट्दैन।
उसको बालबच्चा नै हुन्छ?
अब धेरै मान्छेहरूले त बालबच्चा हुन्छ यताउता कुरा गर्न त गरे त सुनेको छु, तर मैले बालबच्चा देखेको छैन, मलाई देखाएन। म जाँदाखेरि मलाई त्यसरी लाँदाखेरि बन्झारीले लान्थ्यो। अनि सुनेको थियो बुढो चाहिँले लग्यो भने बुढी चाहिँले काट्न खोज्छ अरे हामीलाई भन्ने कुराहरू सुनेको थिएँ मैले।
ए।
तर मलाई चाहिँ उसको बुढी भेटेको ठाउँमा चाहिँ मलाई कुनै कहिले पनि लगेन। जति पनि एक्लैले लान्थ्यो, एक्लैले गुफाभित्र छिराउँथ्यो। अनि के के भनेर कानमा सिकाइरहन्थ्यो उसले, तन्त्र मन्त्रहरू सिकाउँदाखेरि कानमा भनिरहन्थ्यो क्या, जस्तो कि तपाईँ हामीले कानी खुसी गर्छ नि त्यस्तै गरेर भनिरहेको हुन्छ।
बुझिन्छ।
सबै नबुझ्दो रहेछ, कोही कोही बुझ्दो रहेछ। हाम्रो भागमा पाउने जति चाहिँ बुझ्दो रहेछ जस्तो मैले त्यो पनि गेस गरेँ। हाम्रो भागमा जे चाहिँ पाउने छ त्यो चाहिँ बुझेको जस्तो बुझ्दो रहेछ भन्ने मैले गेस गरेँ। धेरै तरिकाको सिकाउँछ तर सबै उसको भाषण बुझ्न नसक्दो रहेछ।
ए, बन झाक्री लाने बेला खास श्रीमानले लाने कि श्रीमतीले चाहिँ लान्छन् मान्छेहरूलाई?
यहाँ सुन्नुहोस्, महिलाहरूलाई लग्यो भने श्रीमतीले लान्छ अरे।
ए।
एउटा कुरो सुनेको कुरा है यो चाहिँ, मलाई चाहिँ त्यस्तो भइएन। श्रीमानले लग्यो भने श्रीमती भएको ठाउँमा पुगेपछि श्रीमती चाहिँले त्यो सुनकोही खड्कुडा सुनकोही तरबार ल्याएर काट्न खोज्छ अरे हामीलाई भन्ने उखानहरू सुन्थ्यो। र त्यो काट्न खोजेपछि फेरि श्रीमानले छेक्छ अरे, हे त्यो यसो गर्नु हुँदैन, यो त हामीलाई चाहिँ हिजो बेलुका पनि यिनीहरूले चाहिँ हामीलाई यसरी चाङ सेर्क्याम र दुई सेर्क्यामहरू गरेको छ, सेर्क्याम भनेको धुप अक्षता गरेको छ, कहाँ मार्नु, हामीलाई यस्तो यस्तो गरेर दिन्छ यसले त भनेर भन्छ अरे भनेर भन्थ्यो। तर मलाई चाहिँ त्यस्तो भइएन। जहाँसम्म मैले बुझेको अनुसार महिलाहरूलाई लाँदाखेरि चाहिँ त्यो बन्जारी बुढी चाहिँले लाँदो रहेछ जस्तो लाग्छ। महिलाहरू लाने बेलामा
ए, तपाईँ त प्रत्यक्ष त्यहाँ गएर आउनुभयो। यो गुफा भन्न बित्तिकै कस्तो हुन्छ? अब देउताहरू बस्ने ठाउँ त एकदम झकिझक होला, रमाइलो संसार होला, झिलिमिली होला, त्यस्तो हुन्छ कि अँध्यारो हुन्छ?
अँध्यारो भयो भने हामी हिँड्नै सक्दैनौँ सर। जब अँध्यारो हुन्छ नि, तपाईँको औँसीकै रात पुरा अँध्यारो हो नि, औँसीकै रातमा पनि हामीलाई अँध्यारो हुँदैन। त्यो गुरुले समातेर लैसकेपछि पुरै उज्यालै देख्ने हो। अँध्यारो भयो भने तपाईँ हामी हिँड्नै सक्दैनौँ।
अनि त्यो भित्रको दृश्य चाहिँ कस्तो?
भित्रको दृश्य पनि उज्यालै हुन्छ, झिलिमिली हुन्छ, उज्यालै हुन्छ।
यस्तै झिलिमिली हुन्छ?
तर त्यो झिलिमिलीहरू हामीले छोएर यसो टिप्न खोज्यो भने चाहिँ भेट्दैन। मैले भोगेको कुरा है यो। म गुफाभित्र लग्यो, पहिले यसो छिर्न खोजेको बेलामा अलिक कालो कालो हुन्छ, ठिक्क हुन्छ, भित्र छिर्दाखेरि ठुलो चाहिँ दरबार जस्तो देखिन्छ। तर त्यति बेला उसको शक्तिले देखाएको हो कि न के हो, अनि पछि त्यो गुफाभित्र जाँदाखेरि ढोकासम्म गयो, त्यो भित्र छिर्नै सक्दैन, त्यस्तो पनि भइयो।
ए।
मैले त्यस ठाउँमा पनि पुगेँ म। अनि जब उसले लिएर गयो त्यो गुफाभित्र लुइकी लुई मजाले गइरहेछ। जब अरू बेलामा छिर्न खोज्यो त्यो ढोकै बन्द भइरहेको हुन्छ।
यो हामीले टिभीमा देख्छौँ नि कहिलेकाहीँ देउताको फिल्म हेर्दा बाहिर छुट्टै ढोकामा पाले हुन्छ, त्यसपछिबाट भित्र आगो सागोहरू के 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 बोलिरहेको हुन्छ।
हजुर,
त्यस्तो तपाईँले कहिले बन झाक्री लाँदाखेरि तपाईँलाई पालेले छेकेको
त्यस्तो पालेले छेकेको चाहिँ मलाई भेटेन, सत्य कुरा भन्नुपर्छ। त्यो पाले चाहिँ देखाएको केही पनि थिएन।
कोही थिएन, तर दरबार राम्रो थियो।
हजुर, दरबार चाहिँ तपाईँको कस्तो हुन्छ भने दरबार भन्दाखेरि पहिला झस्स पुग्ने बेलामा चाहिँ सुरुङ जस्तै लाग्छ। जब त्यो सुरुङ जस्तो ठाउँबाट ठ्याक्क भित्र छिर्दाखेरि हामीले ढोका खोलेर भित्र फुत्त छिर्दाखेरि बत्ती बल्या जस्तो पुरै त्यस्तो उज्यालो आउँदो रहेछ। त्यो देखियो मैले, मेरो चाहिँ मैले भोगेको कुराहरूमा। अब होला कतिपय अरू धामीहरूलाई अरू चिज देखायो होला, तर त्यो चिज मैले जुन देखाएको चिजहरू छ नि, यस्तै बत्ती दियो सबै बलिरहेको हुन्छ, त्यो हामीले छुन खोज्दाखेरि छुन सक्दैन।
तपाईँलाई लान बित्तिकै बस्नलाई कुनै त्यस्तो केही दियो कि जान बित्तिकै अब तपाईँलाई पाठ सिकायो अर्थात् कानमा मन्त्रहरूको केही?
तपाईँको पहिला नम्बरमा बन झाँक्रीले लाँदाखेरि तपाईँको सबभन्दा नम्बरमा त पानीमा डुबाउँछ,
ए
पुरै पानीमा डुबाउँछ।
अँ अँ
हामी चोखो निदो नुहाउँदा हो, उसले डुबाउँछ, माघ होस् पुस होस् जुनसुकै बेला होस् पुरा डुबाउँछ।
अँ
तर उसले डुबाएर राखिन्जेल हामीलाई जाडो महसुस हुँदैन।
ए
जब त्यसले छोड्यो भने चाहिँ जाडो लाग्छ हामीलाई।
अँ
डुबाएर राख्छ, कति जेल उसले डुबाएर राख्छ। डुबाएर राखेपछि हामीले अब उसले समातेर राखेको त होइन हामीलाई, तर हामी निस्किन खोज्दा निस्किन सक्दैन, त्यहीँ बसिरहेको हुन्छ, चल्दैन कि हाम्रो। मजाले पाइलट घसेर यति यति देखाएर डुबाएर राखिदिन्छ। अनि डुबाएर राख्छ, अनि त्यो राखेर उसले कतिन्जेल उसको समय हुन्छ त्यति डुबाइसकेपछि त्यहाँबाट फुत्त निस्किँदाखेरि त्यो लुगा भिजेको महसुसै हुँदैन, लुगा भिज्छ कि भिज्दैन मैले त्यो पनि याद भएन त्यतिखेर।
अँ
अनि उहाँबाट जङ्गल त्यत्रो घुमेर आउने घर आउने बेलामा त सुकिसकेको हुन्छ, भिज्यो कि भिजेन त्यो पनि थाहा पाएन मैले।
अँ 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 अँ।
यो सत्य कुरा है, यो चाहिँ मैले भोगेको कुराहरूमा। त्यो छिर्दाखेरि जाडो हुँदैन, उसले छिराइसकेपछि त्यहाँबाट निस्किँदाखेरि त्यो लुगा भिजेको भिजेन भन्ने कुरो मैले यो चाहिँ थाहा पाउन सकेन। यो सत्य कुरा मैले भन्दैछु।
अनि धामी झाँक्रीले यसको मासु खानु हुँदैन, यो खानु हुँदैन भन्छ नि, त्यहाँभित्र सिकाउँछ तपाईँहरूलाई?
त्यो सिकाउँदैन, यो खाऊ नखाऊ त्यो गुरुले त्यतिखेर भन्दैन, बन झाँक्री गुरुले भन्दैन। किनभने एउटा कुरो बन झाँक्री गुरुले कसै कसैले भन्छ पनि होला, मलाई चाहिँ त्यो चाहिँ भनेन। एउटा कुरो बन झाँक्री गुरुले समातेको मान्छेले चाहिँ लसुनहरू बुङ्गुरको मासुहरू खानु नहुने भनेर चाहिँ हाम्रो चलनमा भनिरहेको छ, खानु हुँदैन रे भन्दो रहेछ, तर खानेले खाइरहेछ।
सगुनमा चाहिँ रक्सीहरू चाहिँ चढाउनै पर्छ।
रक्सी चढाउनुपर्छ, रक्सी अनिवार्य नै जान्छ। त्यो बन झाँक्रीलाई रक्सी चाहिँ चढाउनै पर्छ उसलाई, सगुनै हो।
अघि भन्नुभयो नि गड्यौला खानु दिँदो रहेछ भन्दै गर्दा त्यो गड्यौला मरेको हुन्छ कि जिउँदै?
चल्छ नि गडेउला त, चल्दै गरेको गडेउला दिन्छ, चल्दै गरेको गडेउला दिन्छ त्यो त।
यो चल्दै गरेको भनेपछि देउताले मारकाट गर्नु हुँदैन भन्ने चाहिँ देउताले त्यति बेला पनि सन्देश दिन्छ।
त्यस्तै लाग्यो, अनि चल्दै गरेको दिन्छ।
तर धामी भइसकेपछि चाहिँ फेरि धामीले किन हत्या गर्छ त? किन पूजा गर्दाखेरि कुखुराहरू काट्ने, भाले काट्ने गर्छ नि?
यो एकदम एकदम सही प्रश्न गर्नुभयो। कुनै पनि देवी देवता सबैले भोगै खाँदैन भन्ने पनि नहुँदो रहेछ, मैले बुझेको अनुसार है सर। यो मैले देखेर आएको त होइन, मैले जे मलाई आत्मामा जे मलाई भगवान्ले सिकाए त्यही भन्ने हो। मैले कुनै पनि देवी देवताले भोगै खान्न भन्ने चाहिँ नहुँदो रहेछ। कतिपयले अर्काले मारेको खाने देवी देवता पनि मान्छेमा पनि छ नि त्यस्तो, आफू कारोबार नगर्ने अरूबाट कारोबार गरेर खानेहरू मान्छेमा पनि धेरै छ। र देवी देवतामा पनि तपाईँको जुन बनझाँक्रीलाई भोग दियो भन्छ नि, तपाईँको बनझाँक्रीलाई भोग दिएको भनेको तपाईँको जिउँदो होइन। यो चाहिँ मैले बुझेको अनुसार है सर, जिउँदो बनझाँक्रीले उसले भोग खाँदैन। किनभने जुन हाम्रो मान्छेमा पनि मरेर वायु काँचो जाइत्र बनेर जागेर हिँड्छ नि, छाडा हिँड्ने, त्यसले खाने हो भोग। जुन मरेर पनि जागित्र ऊ आफ्नो ठाउँमा तहमा बसेको उसले त्यसले भोग खाँदैन। जुन अब गाउँतिर चाहिँ डुलुवा भएर अनेक गरेर मान्छेलाई दुःख दिने खालकोले चाहिँ भोग खाने हो। बनझाँक्रीले दुःख दियो, बनझाँक्रीले पिर्यो भन्छ नि, उसको पनि मरेर चाहिँ त्यो जुन त्यो आफ्नो उसमा जान नसकेको अनि त्यो बिचमा चाहिँ अलिकति उसमा परेकोहरूले त्यसले खाने हो भोग।
तपाईँले हाम्रो त जिजुबाजेदेखि नै यो पेसा, यो धर्म गर्दै आइरहेको भन्नुभयो। वन झाँक्रीले पनि पुस्ता हस्तान्तरण गर्दो रहेछ र बाजे नभए नाति, नाति नभए उनको छोरा, त्यस्तो खालको अर्थात्
बनझाँक्रीले पुस्ता हस्तान्तरण गर्छ गर्दैन त्यो चाहिँ मलाई थाहा छैन सर।
तपाईँको जिजुबाजे र बाजे र बुवा चाहिँ के हुनुहुन्थ्यो, कुन झाँक्री हुनुहुन्थ्यो?
जुजुबाजे पनि अब खोइ बनझाँक्री यस्तो झाँक्री भनेर त थाहा पाएन। मेरो बाजेहरू पनि बनझाँक्रीले लगेकोहरू हो। मेरो बुवालाई पनि बनझाँक्रीले लानुभएको थियो अरे। अनि बुवालाई त झन् त्यतिखेर त त्यो हाम्रो मेरो जन्मथलो चाहिँ सिन्धुली चालिसे सुनकोशी गाउँपालिका वडा नम्बर 7 चालिसे हो। त्यतिखेर चाहिँ मजुवा गाउँ गाविस थियो।
त्यहाँबाट तपाईँको जुन उता काती खोला भन्ने एउटा डाँडै कटेर जानुपर्छ, अनि त्यस्तो डाँडा कटेर लान्थ्यो। त्यो चाहिँ त्यो ठाउँमा चाहिँ फेरि पुरै सिस्नै सिस्नो हुन्छ तपाईँको।
ए, कोही जान नसक्ने।
त्यो सिस्नोको घारीमा हिँडाउँदाखेरि पोल्दैन सिस्नोले रे है, बुवाले भन्नुभएको। र मेरो गाउँकै एउटा बमजान, हामी गोले, उहाँ बमजान, तर आमा साइनोले उहाँलाई ठुलो बाबु भन्थ्यो। उहाँ चाहिँ रुन्थ्यो रे, रोको रे।
ए।
हिउँदोमा गोठमा अब वस्तु कुर्न गएको मान्छे बारीतिर गोठ राख्छ, गएको मान्छेले शीतल लिएर गएर त्यो खोल्चीमा लगेपछि छोडिदियो अरे। अनि रुँदै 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 यता चले पनि पोल्ने, उता चले पनि पोल्ने, उसले छोड्छ, यसो मन विचार गर्दो रहेछ।
ए।
अनि रुँदै तलतिर निस्केर ठ्याक्क बाटो निस्क्यो, फेरि फुत्तै फर्क्यो त्यतै मात्रै। तर बन्जारीले सत्य गरेर पक्र्यो भने तपाईँको बिचमा कहिले छोड्दैन, एकछिन छोड्छ, हाम्रो मन हेर्छ, तर उसले छोडेको छोडेको गर्दैन। हामीलाई जुन ठाउँबाट लिएर गएको छ नि त्यही ठाउँमा उसैले पुर्याउन आउँछ। यो सत्य, यो ध्रुव सत्य कुरा हो। कहिले पनि बिचमा छोड्दैन बन्जाग्रीले। बिचमा छोड्ने भनेको बन्जाग्रीको न्यु गरेर त्यसको साथमा हिँड्ने राकसहरू, जागित्रहरू छ भने त्यसले छोड्छ न्यु बन्जाग्री। अहिले पनि कतिपय धामीहरू तपाईँले याद गर्नुहोस्, म चाहिँ फलाना झाँक्री हो, फलाना गुरु हो, चिलाना गुरु हो, म चाहिँ कालीको रूप हो भनेर भन्छ नि, त्यो राम्रोसँग हेर्नुहोस्, त्यो सबै वीरकोले बोलिरहेको हुन्छ।
वीर।
हजुर, धेरै मैले माता बनेको मान्छेहरूमा पनि मैले त्यो देखेँ। माता भन्यो काम्या छ अनि फलाग्या छ, त्यो चाहिँ त्यसको कति मान्छेहरूलाई यसलाई चाहिँ यस्तो चाहिँ आफ्नो इष्टदेवले पक्र्यो भनेर धेरै माताहरूले, धेरै हामी गुरु झाँक्री गुरुहरूले पनि अब राम्रोसँग नछुट्याइकन गुरु उतार्ने भनेर उतार्छ नि, त्यहाँ चाहिँ धेरै मान्छे मैले बिग्रेको पनि देखेँ। यस्तो बिमार झाँक्री सिकेको उहाँहरूले
तपाईँलाई त बन झाँक्री स्वयंले लगेको, तपाईँसँग त्यस्तो मन्त्र बाहेक कुनै चिज छ बन झाँक्रीले दिएको? अर्थात् हामीलाई नदेखाउनुहोस्, तर तपाईँसँग भएको त्यस्तो कुनै चिज छ?
मसँग छैन, त्यो चिज केही पनि दिएको छैन, सिर्फ मलाई लगेर त्यो तन्त्र मन्त्र सिकाएको छ।
केही दिनु भएको छैन?
मलाई एउटा सबभन्दा मेन कुरो मलाई सपनामा सिकाएको मन्त्र के छ भने, तपाईँको जस्तै साउने झरी होस्, त्यो म आँखा चिम्लेरै झरिरहेको पानी पनि म एक दिनलाई म त्यो हटाउन सक्छु। यो चाहिँ म ठोक्क गरेर भन्छु।
कसो भन्नु अरे, कसो भन्नु अरे?
जस्तै साउने झरीमा बेसरी पानी पर्यो, हाम्रो अब केही चिज उठाएर ल्याउनु पर्ने छ, पानी परे परे उठाउन पाएन भने त्यसलाई म एक दिन चाहिँ रोक्न सक्छु, पानी रोक्छु म।
पानी नै रोकिदिनुहुन्छ?
दायाँ बायाँ छल्छ क्या त्यो पानी, त्यहीँ रोक्ने होइन कि दायाँ बायाँ छल्ने।
त्यो कति एरियासम्म? जस्तै एउटा घर एउटा आँगन मात्रै हो कि गाउँ नै चाहिँ एउटा गाउँको पानी नै अर्को गाउँ सार्न सकिन्छ?
तपाईँको त्यो कस्तो हुन्छ भने कति एरिया होइन, अब गरेको कुराहरू भन्यो भने एउटा हाँसो पनि हुन्छ। अहिले गाउँकै मान्छेहरूसँग तपाईँहरूले सोध्न सक्नुहुन्छ, मेरै दाइ पनि यतै हुनुहुन्छ, तपाईँहरूले चिनिरहनु भएको मान्छे हो। आपदै पऱ्यो भने त आफ्नो एरिया मात्रै पनि छेक्न सक्छ। अब हामीले त्यो अहिले त गाउँभरि भनेर गरेका थिएँ, उसले छोप्दै आयो पानीले, पुरै चेपेर आयो भने अनि आफ्नो एरिया मात्रै बाँध्ने हो। फेरि
सीमित एउटा घर मात्रै पनि
घर मात्रै भन्ने मतलब घर मात्रै भन्ने आफ्नो एरिया, घरको एरिया त्यति मात्रै पनि बाँध्न सक्छ।
त्यस्तो नि हुन्छ?
हुँदो रहेछ। मलाई यो सपनामा दिएको चिज हो है यो फेरि।
झाँक्रीले नै दिएको?
हजुर, यो सपनामा दिएको हो। ठ्याक्क बन्झाङ्ग्री होला, यति अल्को केस लामो लामो देख्थ्यो, यत्रो फेटा बाने जस्तो देख्थ्यो सपनामा। यो चाहिँ मलाई सपनामा दिएको थियो। यो मन्त्र मैले मेरो छोराहरूलाई पनि मैले सिकाएको छैन, भनेको छैन। मेरो बुवाले पनि फुक्नुहुन्थ्यो पानीको लागि, यताउता गर्नुहुन्थ्यो।
हामीलाई भन्न मिल्दैन त्यो मन्त्र।
त्यो भन्नु हुँदैन रे भन्दो रहेछ सपनामा दिएको मन्त्रलाई है। अरू मन्त्र म जे जे चाहे पनि म भन्न सक्छु, तर यो चाहिँ म अलि असमर्थ छु यसमा चाहिँ।
हजुर। तपाईँलाई त्यसरी झाँक्रीले उडाएर लैजाँदै गर्दा तपाईँले भन्नुभयो धेरै टाढा जङ्गल लान्छ, भिर पहाड कटारा लान्छ, आफ्नो गाउँ बस्ती नै कटारा लाँदै गर्दा जङ्गलमा कहिले जनावरहरू देखाउनु भयो?
जनावर कुनै पनि हामीलाई अगाडि देखे पनि त्यसले आक्रमण गर्दैन। जनावर त जङ्गल ठुल्ठुलो जङ्गलमा पुग्दाखेरि जनावर देखाउँछ, तर त्यो जनावर हामीसित आइलाग्दैन। जङ्गल हामी त्यो जनावर हामी देखेर ऊ पाखा लाएर जान्छ।
त्यो चाहिँ एउटा बन झाक्रीको शक्ति हो है, त्यो मेरो शक्तिले होइन, बन झाक्रीले जे हामीलाई शक्ति उसले दिइरहेछ नि, कुनै पनि चिजले उसले शक्ति नदिएको भए हामीले त्यस्तो जङ्गलमा घनाघोर जङ्गलमा काँडाले खोज्नुपर्ने, कोतार्नु पर्ने, अब खाली खुट्टा जाने हो, फेरि जुत्ता लाएर चप्पल लाएर हिँड्ने होइन, खाली खुट्टा लाने हो, भिर पहरा बगार जहाँसुकै हिँड्नुहोस्, जसुकै काँडा होस्, त्यो काँडाले खोज्ने कोर्ने चाहिँ हुँदैन।
यो हड्डीको चिउरा खुवाउँछ भन्छ नि, के हो? तपाईँलाई कहिले दियो?
यो मलाई दिएको छैन।
छैन।
मैले चाहिँ नि सुनेको थियो बरु त्यो बालुवाको भातहरू दिन्छ अरे भन्ने चाहिँ सुनेको थिएँ, त्यो पनि मलाई त दिएन। मलाई दिएको कुरा भनिहालेँ नि, गडेउलाले जुन दिएको थियो, अनि त्यो गडेउलालाई त्यो बुवाहरूले पहिला बुवाहरूलाई पढेर त बुवाले भन्नुभयो होला मलाई, त्यही कुरा मलाई झस्स याद आएपछि अनि ठ्याक्क यसरी थाप्यो, दुइटै हात यसरी थाप्यो भने हुन्छ, थाप्यो फुत्त गऱ्यो अनि खुवायो खालि, अनि उसो चपाएको देखाउने हो। मैले गरेको, मैले भोगेको कुरा चाहिँ यो हो, मेरो बाउबाजेले भनेको कुरा।
ठिक छ दर्शकवृन्द, तपाईँले सुरुदेखि अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने धेरै कुराहरू ज्ञानगुणको छ र धेरै कुरा रमाइला पनि छन् र बन झाक्री आफैले जसरी एउटा मानिसलाई उडाएर लैजान्छ र के के ज्ञान दिन्छ भन्ने कुरा तपाईँले सिक्न यो भिडियोबाट पाउनुहुन्छ। भिडियोको अन्त्यमा छौँ हामी गुरु। अब तपाईँकोमा आउने दर्शकलाई कस्ता कस्ता बिरामीहरूलाई कसरी आउनु र तपाईँकोमा आउँदै गर्दा अहिले सामाजिक सञ्जालमा भाइरल भएको व्यक्तिहरू जस्तो हुनुहुन्छ कि त्योभन्दा फरक हुनुहुन्छ, त्यसपछि बिदा हुनु।
एउटा कतिपय धामी झाँक्रीहरूले राम्रै सञ्जालमा चर्चा चलिरहेको धामी झाँक्रीहरूले पनि कतिपय कुरामा मलाई अलिकति चित्त नबुझेको के लाग्यो भने सर, अलिक तोकेर लिइदिने कि। एउटा मेरो चाहिँ के हो भने धारणा सर, जस्तो कि मेरो झाँक्रीको चाहिँ यस्तो छ भनेर मात्रै भन्नु पर्यो, जस्तो कि आश्रम भनेर खोल्छ नि सर, आश्रम भनेको चाहिँ कस्तो भने वृद्ध आश्रम केलाई भन्छ त, कसैलाई सहयोग गर्ने मद्दत गर्ने ठाउँ होइन र सर।
हजुर हजुर। ओहो ओहो।
त्यही भएर यो मैले आश्रम भनेर राखिसकेपछि कुनै पनि असहायलाई, खर्च गर्न नसक्नेलाई, समस्यामा समाधान गर्न नसक्नेलाई फ्रीमा पनि गर्नुपर्ने हुन्छ। मैले गरिरहेको पनि छु सर। मैले अघि बुटीको बारेमा भने, मेरो बुटी साधारण बुटी भनेको मेरो 570-75 पर्छ, त्यही बुटीलाई कोहीले 50 रुपियाँ मात्रै दिएर पनि मैले दिइरहेको छु। कसैले मैले तिमीले पैसा पुगेन मलाई नदेऊ भने। हिजो अस्ति पनि 775 पर्ने बुटी 500 दिएर लानुभयो। कति पर्छ पैसा? 500 दिनुभयो, कति पर्छ तपाईँको भनेर भन्यो। मेरो 775 त मेरै पर्छ भने, मसँग छैन 500 मात्रै छ भने 500 मात्रै पनि दिएर जानुभयो। ठिकै छ लानुहोस्, केही छैन। एउटा म चाहिँ उमेर पनि गएको कारणले गर्दाखेरि सर एउटा धार्मिक आस्थामा पनि।
अब ठिक छ गुरु, अब हजुरलाई ठ्याक्क भेट्नलाई अहिले हजुर भएको आश्रममा आउन कहाँबाट आउन मिल्छ, के छ, अनि हजुरको सम्पर्क नम्बर पनि बताइदिनु न।
ए हुन्छ सर, मेरो चाहिँ भेट्ने ठाउँ मेन कुरो भेट्ने ठाउँ चाहिँ यो स्वयम्भू बुद्ध चोक पनि भन्छ, यो रिङ रोडको बुद्ध चोकबाट ठ्याक्क चाहिँ यो तामाङहरू लाने घाटतिर आउँदाखेरि मुस्ताङ गुम्बा, स्वयम्भू मुस्ताङ गुम्बा भन्छ।
हजुर। स्वयम्भू मुस्ताङ गुम्बा भन्छ।
हजुर, स्वयम्भू मुस्ताङ गुम्बाबाट तपाईँको 20 मिटर नापेर पनि 20 मिटरभन्दा बढी छैन होला, त्यति अगाडि आएपछि अर्को गुम्बा आउँछ, यानि कि नेपाल बौद्ध धर्म सेवा सन्धा भनेर लेखेको। त्यही गुम्बाको गेटमा चाहिँ मेरो बाहिर साइनबोर्ड छ, मेरो सूर्यलाल गोले झाँक्री बन झाँक्री गुरु भनेर लेखाएको छ, त्यहाँ आउनु होला। र मैले गर्ने सेवाहरू भनेको तपाईँहरूलाई कसैलाई खाना खाँदाखेरि वाक वाक लाग्ने, जे खाए पनि नरुच्ने, खाना मन नलाग्ने, त्यस्तोहरूलाई पनि म उपचार झारफुकको साथै म जडीबुटी खुवाउँछु। जडीबुटी छ मसँग, झन्डै 130-35 थरीको जडीबुटीहरू छ मसँग। त्यो जडीबुटीहरू म विभिन्न किसिमको जडीबुटीहरू गर्छु। महिनावारी बिग्रेकोहरूलाई यताउता सबै किसिमको छ, जस्तो कि बौला पागल हुन खोजेको बिमारीहरू, तर धेरै वर्ष भइसकेको छ भने चाहिँ मैले सक्दैन है फेरि एउटा कुरो। त्यस्तो बिमारीहरू आइदिनु होला। मेरो ठेगाना स्वयम्भूबाट ठ्याक्कै यता आउँदाखेरि तपाईँको मुस्ताङ गुम्बाको अगाडि। मेरो फोन नम्बर 9865135425, फेरि पनि भन्छु 9865135425।
हुन्छ दर्शकबिन, अब आज हामी भिडियोको अन्त्यमा छौँ र तपाईँले यो भिडियो हेरेर चाहिँ कस्तो लाग्छ गुरुको चाहिँ आश्रममा आउनलाई यो स्वयम्भू मुस्ताङ गुम्बा भन्नुभयो होइन गुरु, त्यसको नजिकै गुरुको आश्रम रहेको छ र तपाईँहरू पनि यस्ता रोगहरूबाट पीडित हुनुहुन्छ भने गुरुलाई सम्झिन सक्नुहुन्छ।
हजुर हजुर,
गुरुलाई कुनै पनि चार्ज यति पैसा भन्ने पनि केही छैन, होइन गुरु?
छैन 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 छैन।
छ र छैन नि? त्यही भन्दै अब उहाँ चाहिँ 60 वर्ष गुरु, उहाँसँग मिठा मिठा कुराहरू पनि भयो, बन झाक्रीले लुकाएका कुराहरू पनि भए र तपाईँहरू गुरुसँग भेटेर आफ्नो स्वास्थ्य लाभ लिनुहोला भन्दै हामी आज यो भिडियोबाट बाहिरिन्छौँ। समय र संवादको लागि धन्यवाद गुरु, नमस्कार।
नमस्कार।